जब टोकाले र भुन्टी आउँछन्, जब भुन्टी निको भएर भूपेन्द्रसँग बदला लिन्छन्, त्यो बेलामा भूपेन्द्रको होसै हराउनेछ। हुन त भूपेन्द्रले अहिले सोच्दै होलान्, भुन्टीको दिमागले काम गर्न छोड्यो, टन्टी साफ भयो, अब त केही छैन भन्ने कुरा सोचिरहेका होलान्। यदि त्यस्तो सोचेका छन् भने त्यो भने सरासर गलत हुनेछ। अब टोकालेले बहिनी भुन्टीलाई भने जसरी भए पनि निको गराएर बदला लिने सोचिरहेका छन्। यदि भुन्टीको दिमागमा होस आयो र यो सबै गल्ती आफ्नै श्रीमान र आफ्नै सासू अनि नन्दको हो भन्ने कुरा थाहा पाइन् भने भुन्टीले उनीहरूलाई पक्कै छोड्ने छैनन्। अब टोकाले र भुन्टी आउँदैछन् र यता भूपेन्द्रसँग मजाले बदला लिनेछन्। हुन त अहिलेसम्म सुकमायालाई पनि गल्ती कसको हो भन्ने कुरा थाहा छैन। यदि गल्ती भूपेन्द्रकै थियो 100% भन्ने कुरा थाहा पाएको भए सुकमायाले पनि कडै कारबाही गर्ने थिइन्। हो, अब भने भुन्टी निको भएर आइसकेपछि भुन्टीले जसरी भए पनि कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने उनले पक्कै सोचिसकेकी छिन्। हुन त भुन्टी यसअघि कति धेरै दुःख सहिरहेकी थिइन्। बुढालाई यसरी विश्वास गरिन् कि बुढाले जब विश्वासघात गरे त्यो बेला भुन्टीले थाहा पाइनन्, केवल उनको होस उड्यो। यदि साँच्चीकै विश्वासघातको बारेमा थाहा भएको भए भुन्टीले पक्कै पनि श्रीमान भनेर छोड्ने थिएनन्। हो, अब भने उनको होस आउनेछ, अन्याय विरुद्ध लड्नेछिन्, भूपेन्द्र जेल जानेछन्। हुन त पैसा हुनेहरूको लागि जेल पनि आफ्नै हुँदो रहेछ कि क्या हो। भूपेन्द्रलाई सुकमायाले जेल त हालेकै थिइन्, तर के गर्नु, भूपेन्द्र जेलबाट भने बाहिर निस्केका छन्। यसरी बाहिर निस्किएकी उनको पैसा र पावरकै भरमा जति ठुलो गल्ती पनि ढाकछोप गरेका छन्। दर्शकबिन, अब आउने भागहरूमा भने भूपेन्द्रले दुःख पाउनुपर्छ र भुन्टी निको भएर आएर सजाय दिनुपर्छ भन्ने जतिले कमेन्ट गर्नुहोला। साथै दर्शकबिन, यदि तपाईँ नछुटाउनुहोला। दर्शकबिन, समग्रमा तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।